कानूनका अध्येता सुवासचन्द्र नेम्वाङ नेपाली संसदीय व्यवस्थामा सशक्त सभामुखका रूपमा परिचित हुनुहुन्छ। उहाँ संविधान सभाको अध्यक्ष र व्यवस्थापिका संसदको सभामुख रहँदा मुलुकमा महत्वपूर्ण राजनैतिक घोषणा भएका छन्। नेम्वाङकै अध्यक्षतामा गणतान्त्रिक नेपालको संविधान जारी भयो। नेम्वाङको जन्म विक्रम सम्वत २००६मा इलाममा भएको हो। उहाँले कानून विषयमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। कानून व्यवसायीका रूपमा समेत परिचित उहाँ नेपाल बार एसोसिएसनको महासचिव समेत बनिसक्नु भएको छ। उहाँले केही वर्ष प्राध्यापन पनि गर्नुभएको थियो। २०२९ सालमा अनेरास्ववियुको तर्फबाट इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसको सोभियो सभापति भएसँगै नेम्वाङ वाम राजनीतिमा निरन्तर क्रियाशील हुनुहुन्छ। २०४६ सालको जनआन्दोलनपछि इलामबाट २०५६ सालको संसदीय निर्वाचनमा विजयी नेता नेम्वाङले कानून, न्याय तथा संसदीय व्यवस्था मन्त्री, सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत भएर काम गरिसक्नु भएको थियो। नेकपा एमालेको केन्द्रीय सदस्य र कानून विभाग प्रमुख रहनुभएका नेम्वाङ २०६४ र २०७० सालमा भएको संविधान सभा निर्वाचनमा इलाम क्षेत्र नम्बर २ बाट निर्वाचित हुनुभएको थियो। उहाँ एमालेका संसदीय दलको उपनेता हुनुहुन्छ।